है, म पनि गर्छु है, म पनि गर्छु,
ए हो, सरी।
सिस्टर हो, गरेर देखाउनु सिस्टर।
होइन।
त्यो यति त्यति भनेर लास्ट।
यो त तपाईँको 400 जना मान्छेले हेर्नुभएको छ यार, यो बोलेर के बिजेत हुने हो र भनेको।
त्यो त हामीले कि फेक आइडी आयो, फेक आइडी बनाएर आएको भए मैले रोमियो ब्रदर धेरै गरेको छु नि नेपालमा, तर कहिले पनि म चाहिँ के भन्छु भने बाहिर चाहिँ मेरो नाम चाहिँ, हाम्रो नाम चाहिँ नहाल, हाम्रो टिम थियो नि त पहिला,
आफूले जति सकिन्छ त्यति गर्ने। हजुर,
अहिले छैन, हाम्रो नाम चाहिँ नहाल भन्छ कि किन बेकारमा त्यो मनदेखि गरेको सहयोग हो, किन बेकारमा त्यो देखाइराख्नु,
त्यो मनदेखि गरेको सहयोगलाई कहिले पनि त्यस्तो नाम हाल्नु हुँदैन।
अनि देखाउनै पर्दैन नि। ल सियाजी छुटेको टेन्सन नलिनु, यसरी यसरी तपाईँ लाइभमा बस्नुभयो भने कसम भनेको 4-5 दिनमा कोही न कोही मिल्छ क्या। छोड्नु त्यो रमाइलो गर्नुपर्छ, तर त्यहाँ जाँदै गर्दाखेरि मान्छे के के बोल्छ, अनि तपाईँ पनि हाइपमा आउनुहुन्छ, तपाईँ पनि के बोल्नुहुन्छ, अनि त्यहाँ राम्रो आएको मान्छे पनि सोध्छ कि अब यस्तै हो भन्ने टाइपको सोध्छ क्या मान्छेहरूले। यसरी लागि पर्नु त 4-5 दिनमा केही न केही त देखिन्छ नि यार। अहिले चाहिँ छुटेको रोमियो ब्रदर सबैजना है त, टेक केयर। मलाई पठाउनु ल सियाजी है त, मलाई डिटेल मात्रै पठाइदिनु।
के छ मिलन? सन्चै हुनुहुन्छ?
हजुर हजुर सियाजी, म ठिकै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
म त ठिक छु।
ए हुन्छ, मलाई पनि अब केमा पठाउने हो? त्यो पठाउने उ गर्दैन होला, म चाहिँ यहाँ हालिदिन्छु ल।
नरौ के, रुनु हुँदैन, छोडिदियो अब दुःख परे सबैजनालाई है, रुनु हुँदैन,
रुनु हुँदैन अब, त्यस्तै हो।
टेन्सन नलिनु, टेन्सन नलिनु अब सिया सिस्टर, अब कोही टेन्सन नलिनु, जति सकिन्छ जति हुन्छ गर्नेमा टेन्सन नलिनु।
टेन्सन नलिऊ।
म एउटाले नभएर म फेरि मेरो एउटा साथीलाई पनि भनौँला, अर्कोले अर्कोलाई भन्ला होइन, त्यसरी गरौँला। किन यस्तो हो भनेर बुझाएपछि त नराम्रो पनि राम्रो हुन्छ, तपाईँ यसै राम्रो हुनुहुन्छ पहिला, किनकि तपाईँ टेन्सनमा आएपछि त जो पनि बौलाउँछ स्वाभाविकै हो।
हो त नि,
एकचोटि आफ्नो घरको दिदीबहिनीलाई सम्झेर हेर्नु होला सबैले। म त एउटा दिदीबहिनी नभएको मान्छे, अझ आफ्नो दिदीबहिनी सम्झेर गर्ने हो। हेर्नु, कसैले पनि ब्याड कमेन्टहरू नगर्नु होला। परिस्थिति जस्तो चल्छ हावा उस्तै चल्ने हो। त्यो तपाईँहरूले नराम्रो कमेन्ट नगर्नु न, उहाँहरू राम्रै बोल्नुहुन्छ त। पहिला तपाईँ आफै आउनुहुन्छ कमेन्ट गर्न नराम्रो, अनि उहाँहरू बोल्नु त बाध्य भइहाल्छ।
मान्छेलाई कमेन्ट गर्न कति हतार हुन्छ है, फेक आइडी बनाउन कति हतार हुन्छ भगवान्।
हिजो बोल्नु पऱ्यो सक्कले आइडीमा आउनुहोस् हामी जस्तो, अनि बोल्नुहोस् शक्ति छ भने। एक हप्ता जति, म एउटा कुरा भन्छु कि सिया, म पब्लिक के भन्छु भने एक हप्ता जति कोही पनि ब्याड कमेन्ट नगर्नु त, सीया त्यत्तिकै सही हुन्छ।
उयो काले केटो सक्छ, केही फरक पर्दैन भाइ।
कसैले ब्याड कमेन्ट नगर्नु एक हप्ता जति हेर्नुहोस्, बरु लाइभ आउनुहोस् हेर्नुहोस् होइन, सक्नुहुन्छ मन लाग्छ राम्रो कमेन्ट गर्नुहोस्, नत्र ब्याड कमेन्ट नगर्नुहोस्। अनि त्यहाँपछि हेर्नु एक हप्ता को सही को गलत भन्ने थाहा भइहाल्छ।
हो त नि, सधैँ एकनास हुँदैन नि मान्छेलाई, सधैँ एकै नास हुन्छ त? कहिले कहिले होला रमाइलोको लागि बोल्यो होला, कहिले कहिले रिस उठेर बोल्यो होला, त्यो आफ्नो ठाउँमा छ। दुःखको कुरा गरिरहेको बेला त किन त्यस्तो कमेन्टहरू गर्ने त नि?
त्यो हो नि।
सबैलाई एकनास हुन्छ सधैँ,
भोलि आज सियालाई परेको दुःख तपाईँहरूलाई पनि पर्छ यार, हामीलाई पर्छ।
जसलाई नि पर्न सक्छ नि भने।
सबैलाई पर्छ नि त्यो त, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, एक न एक दिन त अब सबैलाई पर्छ। त्यस्तो गर्नु हुँदैन, त्यस्तो बोल्न हुँदैन। अब कमेन्ट आउँछन्, जे पनि भनिदिन्छन्, अनि मान्छे रिसाउने त अब म पनि रिसाउँछु, अरू कोही पनि रिसाउँछ, सीया पनि रिसाउनुहुन्छ होइन। त्यो अब अरिवलको गोलामा ढुङ्गाले हानेपछि त अनि त्यसरी त कहाँ हुन्छ र।
यस्तो हो कि
तलबाट म
के हो पुष्कर हो, त्यस्तो तनावमा छ ऊ बिचरा, अनि त्यही माथि तनाव दिएपछि के हुन्छ त अनि?
तलदेखि हेरेको।
नमस्कार है पुष्कर, नमस्कार।
यो त आधा नाम मात्रै हेरेको थिएँ, पुष्कर पुष्करै रहेछ।
सुनिरहेको छु है।
छन् त नि सिस्टर, घरमा आमा बाउ दिदीबहिनी त छन् नि, बिर्सिन्छन्, के गर्नु त भने।
कतिका आमा बाउ दिदीबहिनीले माइतीलाई दुःख नपरोस् भनेर सेयर नगरेको हुन्छन्। उनीहरूले कहिले दिदीबहिनीको बाध्यता, परिस्थिति, पीडा बुझ्ने कोसिस गर्नु भएको छ? बुझ्ने कोसिस गर्नु न, अनि थाहा हुन्छ। मेरो दिदीबहिनी त छ चिलमा छ भन्नुहुन्छ, कुन तरिकाले चिलमा छ, कुन तरिकाले लाइफ चलाइरहेछ, कस्तो जीवन जिइरहेछ भन्ने कुरा कहिलेकाहीँ दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई सोधिदिनुपर्छ, बुझिदिनुपर्छ क्या।
होइन।
जीवन कता हुन्छ? ड्युटीमा हुनुहुन्छ क्या हो मिलन?
हजुर,
तपाईँ ड्युटीमा हुनुहुन्छ क्या?
म अहिले रुममै छु।
अँ।
अघि बाहिरतिर थिएँ, अहिले रुममै छु। अनि हजुरले खानासाना खानुभयो त?
नै खाना पाक्दैछ हाम्रो।
ए, त्यही त, टेन्सन नगर्नु, अरूले कमेन्ट गर्छन्, बरु लाइभ काटेर बस्नुहोस् होइन, त्यसरी अब त्यो नबोल्नु कि।
होइन, लाइभै बसे नि के भएन, राम्रो बोल, साथीभाइसँग राम्रोसँग बोलेर बस। त्यस्तो कमेन्ट गर्नेहरूलाई झ्याप झ्याप ब्लक हानिदेऊ कि इग्नोर गरिदेऊ के। अब आफूले आफूलाई कन्ट्रोल गर। त्यो अब रिस त उठ्छ नि आफूलाई म्यासेज लेखिरहँदाखेरि, कसलाई रिस उठ्दैन र? कन्ट्रोल गर, चुप लगाएर बस।
अब लास्ट उपाय भनेको इग्नोरै हो त्यो म्यासेजको, किनकि उहाँहरूले लास्ट उपाय नै हो, किनकि गर्न छोड्दैन जन्तुहरूले, राम्रो मान्छे आउँदैन नि त।
इग्नोरै गरिदिने।
ऊ आफै राम्रो छैन, अरूलाई नराम्रो बनाउन आउँछ नि त। नगर नगर भनेर कति भन्ने, ए नेपाली चेली हो, नगर नगर भनेर भन्दा जति भने लाग्दैन त।
त्यही गिबिनाको कुरा गरौँ न। गिबिनाले यति धेरै राम्रो गर्दा गर्दै नै उसलाई एउटा चाहिँ पात्रो बनाएका छन्। पात्रो कसरी बनायो भनेपछि उसको चाहिँ बुहारी हराएर उसले चाहिँ लाइभमा त भन्नु पर्यो। अचानक केही तलमाथि पहिला गएको भएर त्यो बुहारी केही तलमाथि नराम्रो कदम चालेका भए चाहिँ तिमीहरूले केयर नगर भन्थ्यो क्या। भने पनि सुख छैन, नभने पनि सुख छैन। हुन त मलाई पनि नभनिदियो हुन्थ्यो जस्तो लाग्थ्यो लाउन त होइन, तर मान्छेलाई टोल बनाइदियो कि अलिकति होइन, त्यस्तो अलिकति केही पाउनुपर्छ टोल बनाइहाल्छ क्या, केही गरी सुख छैन। त्यतिको मान्छेले बुहारीको बेइज्जत गरे यो गरे भन्ने
होइन, गिबिनाले त अब आफू आफू टाढा भयो, कसैले देखेर सहयोग गर्छ कि भनेर हो क्या बर।
थिएँ सोच्न त। त्यो सोचे मैले होइन, सोच्न सोचेको थिएँ, किनकि एउटा चाहिँ अलिकति अपमान गरे जस्तो त लाग्थ्यो मलाई। लाउनु त फेरि सिधा कुरो मैले भन्नु पर्दा फेरि, किनकि यतिको मान्छेले दुनियाँ चाहिँ सपोर्ट गरेको, दुनियाँलाई चाहिँ गराएर दुखी पीडितलाई सहयोग गरेर कत्रो कत्रो मोटा मोटा पैसा बाँडेर होइन, अलिकति चाहिँ टोल अलिकति बुहारीलाई उ गरेको हो कि जस्तो लाग्थ्यो। 2 दिनसम्म यसो 3 दिनसम्म खोजेर हेर्न पाएको भए चाहिँ पुलिसहरूलाई भन्यो भने त भइहाल्छ। मान्छेलाई भनेर हुने केही पनि होइन, ठाउँ ठाउँमा एउटा चाहिँ पुग्यो भने कुरा पुग्यो भने त आजभोलि त जहाँ हो त्यहीँ चाहिँ उ गर्न सकिन्छ नि त। अनि केही गर्दा नि सुख छैन कि छन त। मैले पनि सोच्न त सोचे हो पारु सिस्टर, किनकि यसरी लाइफमा नआइदिएका भए 2 दिन मात्रै खोजेर खोज्दा खोज्दा चाहिँ हालात परेर चाहिँ केही सिप लाएन भने चाहिँ बल्ल बल्ल लाइफमा भनेका भए हुन्थ्यो, नत्र नभने हुन्थ्यो। अलिकति केही हेप्छन् कि चेप्छन् कि किन भयो।
होइन होइन, त्यस्तो होइन क्या स्या, उसले डरायो के, भाइ पनि त्यस्तो भयो, आमा नि त्यस्तो भयो, बुहारी नि त्यस्तो भयो, कसैले देखेर सुरक्षा गरिदिन्छन् कि भन्ने भयो क्या बिचारीलाई।
कमेन्टमा तपाईँको 75%ले के भनेको छ भने पछाडि तैँले बुहारीको अलिकति इज्जत राखिन, बुहारीको चाहिँ उ गरेन, त्यसले चाहिँ ख्याल गर्न पर्ने, त्यत्तिकै आएर छोरी के अरे एउटा बुहारी मान्छेलाई एउटा छोरी मान्छेलाई चाहिँ यसरी हराइ उसरी हराइ भनेर भोलि आएर चाहिँ नराम्रो सोच्ने वातावरण गराइ भनेर चाहिँ कमेन्टमा हेर्नु एउटा सिस्टरले बोल्नु भएको छ, तपाईँको 75%ले गाली गरिरहेछ क्या। किनकि उहाँले चाहिँ सही त सही नै गरेका, भोलि इच्छा नै
सिया सिया सिया, यो समाजमा मान्छे ट्रोल हुनुको लागि जे पनि बोल्छ क्या, जे गरे पनि सुख छैन।
सुख छैन यार।
तपाईँले राम्रो गरे पनि सुख पाउनुहुन्न, नराम्रो गरे पनि सुख पाउनुहुन्न।
एउटा कुराको लागि त आवाज उठाएको, तर पनि उसलाई चाहिँ इग्नोर गरेर बुहारीलाई हेपेको चेपेको, मतलब चाहिँ एउटा छोरी मान्छेले छोरी मान्छेलाई चाहिँ सम्मान गर्न नसक्ने एउटा गिल्टी फिल नराम्रो फिल भइदियो होइन, समाजले थुक्ने बाटो गराइदियो भनेर भनेको। केही गर्दा सुख छैन कि यार हाम्रो समाज यार। त्यतिरी मेन कुरा भनेको पारु सिस्टर, मल्यो खाम्बा भनेको श्रीमान हामी लेडिजको लागि होइन, दुई पैसा भाइ खलास।
हो, साँच्ची हो।
न बोल्न पर्छ, न कसैसँग चाल्नुपर्छ, न कसैसँग भिख माग्नुपर्छ, न कसैसँग मैले आवाज उठाउनुपर्छ। अहिले मैले आवाज उठाउँदा मान्छेको मलाई के गइरहेछ नि, एउटा हेप्ने वातावरण भइरहेछ क्या। यसलाई जे बोलिदिने हुन्छ, यो गरिब छ, यसलाई चाहिँ दुई पैसामा चाहिँ यसलाई चाहिँ मैले चाहिँ शरीर चाहिँ मागिहाल्न पाएदेखि यसलाई दुई पैसा दिए जस्तो नि गर्छु, आएर चाहिँ नाटक पार्छु, बोल्छु, अलिकति बोल्छु, अनि यसको अलिकति शरीरलाई चाहिँ म अलिकति छोएर भए पनि अलिकति टच गरेर भए नि यसलाई चाहिँ म अलिकति हातमा चाहिँ लिन्छु, सपोर्ट गर्छु भन्ने त्यो चाहिँ त्यति छ क्या मान्छेहरूको।
किनकि मेरो त मौका पाएका छन् कि मैले मौका दिएको छु कि यो मौका मेरो चाहिँ भोलि आना एउटा साथमा बुढा भइदिएका दुई पैसा कमाएका भए सिस्टर आज यो दिन पनि आउँथेन। मलाई कसैको सुन्न पनि पर्दैन, कसैले गेस्टमा तैँले यो बोल त्यो बोल, तेरो फ्यामिली छ, तेरो बच्चा छ, भोलिको भविष्य सोच्नुपर्छ, तेरो जिन्दगी गयो भोलि आएर बच्चाले के भन्लान्, भोलि आएर बच्चा बिक्नुपर्छ भन्ने यो दिन आउँथेन क्या। मेरो साथमा अलिकति बुढा राम्रो पर्दै गएर मैले पैसा मात्रै कमाउन सके भए यो दिन आउनै थिएन क्या। आज न मसँग पैसा भयो, न पैसा पनि त्यसै खेर गएको छ, न बुढा साथमा, न आफन्त, न मामली, न आमा, न बाउ, न दाइ, न भाउजू, न कोही न कोही। एनी टाइम लाइभ 24 घन्टा लाइभ बस्यो। अनि सबले भन्ने सुन्ने पाए यसको काम रहन्छ क्या हो, कसैको नभएको थुतुनो बनाएको छ, एक कान दुई कान मैदान गरेको छ, गाली गरेको छ, त्यसको गालीको मैले जवाफ दिएको छु, फेरि अर्को आउँछ फेरि जवाफ दिएको छु। अनि राम्रो मान्छेले पनि नराम्रो सोच्ने, यसको त कामै यति रहेछ कि भनेको छ, फेरि राम्रो मान्छेले नराम्रै कमेन्ट गरेको छ। गर्दा गर्दै एक कान दुई कान मैदान भइरहेछ कि मेरो भएकै त्यति हो, भएकै त्यति।
सबैलाई हेर्नु, म के भन्छु भने होइन, सबले घरमा आफ्नो श्रीमती हुनुहुन्छ, आफ्नो गर्लफ्रेन्ड छ भने सबले रेस्पेक्ट गर्नुहोस् र आफ्नो बुढालाई पनि रेस्पेक्ट गर्नु कि। बुढा नहुँदाको लाइफ एकदम सङ्घर्ष हुन्छ कि। म पनि 11 वर्ष बिताएँ, अहिले सियाले नि भन्दैछ होइन, जसलाई पनि म भन्छु नि आफ्नो फ्यामिलीलाई चाहिँ पहिलो प्राथमिकता दिनुहोस् क्या, जसले पनि क्या, त्यसपछि मात्रै अरू कुरा हो क्या। श्रीमतीले, कसैको श्रीमतीले पनि आफ्नो श्रीमानलाई नराम्रो होस् भन्ने चाहँदै चाहँदैन क्या, एउटा कुरा। अर्को कुरा अब श्रीमानले पनि आफ्नो श्रीमती पहिला हो होला, अब बाहिर कोही मान्छे आफ्नो ठाउँमा होला, तर त्यस पनि श्रीमतीलाई आफ्नो श्रीमतीलाई एकदम इज्जत गरेर एकदम उ गरेर चाहिँ त्यो कुराहरू चाहिँ कदम गर्नुपर्छ कि। श्रीमती भनेको सबसे ठुलो कुरा हो कि गाइस, श्रीमान भनेको पनि सबसे ठुलो कुरा हो कि।
त्यही त।
श्रीमान हुनु भने कसैले हेप्न सक्दैन। अहिले आफै गरेर खाइरहँदा पनि श्रीमान नहुँदा किन बिहे गरिन, कसरी बिहे गरिन,
सिस्टर पारु सिस्टर, अहिले मेरो जति जे भइरहेको छ नि, मेरो बुढोले पनि अब जे भयो भयो, विगतका दिनहरूमा मेरो बुढी नै हो, कसले के गर्न सक्छ, मेरो बुढीले गल्ती गरेको भए मेरो सामु आइज, खडा बन्न आइज, त्यही प्रुफ लिएर आइज, केही चाहिँ नराम्रो कदम छ, भिडियो छ भने आइज, त्यति बेला थाहा हुन्छ।
जो
होइन भने मेरो बुढीले एकदमै गुड छ, राम्रो छ भनेर चाहिँ मेरो बुढाले अलिकति मलाई च्याप दिने र ओहो मलाई आज यो अवस्थामा पुग्दा पनि मलाई बुढोले च्याप है, मैले चाहिँ अब बुढोको चाहिँ मैले केही गर्न हुँदैन है, मैले चाहिँ अब अलिकति मेरो बुढाको चाहिँ अब जे भयो भयो, अबका दिनहरूमा मैले बुढोको लागि भए म राम्रो बन्नुपर्छ है, म समाजको लागि राम्रो बन्नुपर्छ है, मलाई बुढोले यति हुँदा त मलाई बुढोले यति साह्रो च्यापे भनेदेखि होइन, मैले पनि अब बुढोलाई चाहिँ मैले अब चाहिँ मार्न हुँदैन, मैले अब चाहिँ मेरो बुढालाई गिल्टी फिल गराउनु हुन्न भन्ने मेरो दिमागमा पनि आउँथ्यो होला क्या। म पनि मान्छे हो, म पनि बुझ्छु।
छ किन नआउनु,
त्यो खोइ त अब त्यो छ त छैन नि त। ल मैले यति गल्ती नै गरेका भएदेखि ल कसैले त मलाई भन्ला, मेरो बुढोलाई नि कानमा लगाउला, तेरो बुढी मेरो बुढी हो त, अथवा मसँग सुत्या हो, म त यो गरे हो, म त मतलब तेरो बुढीलाई मैले यति पैसा दिएको छु भनेर कसैले कानै सुनाइदिएला, कसैले फेस टु फेस भेट्देला, त्यति बेला टक्क चाहिँ मलाई बोलाउने, ओके मलाई बोलाउने, कोही मान्छे दुईटा मान्छे ठुलो मान्छे राख्ने, ल बोलेको कुरा पुरा गर्न त, म त्यति बेलै निर्णय गर्छु के गर्न पर्ने हो, मेरो बुढालाई के गर्न पर्ने, तँलाई के दिन पर्ने हो, तैँले मेरो बुढीबाट चाहेको के हो र मबाट चाहेको के हो, बोल्न त, बोलेको कुरालाई पुरा गर्न त भनेर भन्दिने भने अझै पनि हाम्रो बुढाबुढीको जिन्दगी के भएको छ, के भएको छ र? म कसैसँग बिहे गरेको छैन, पहिला गएको छैन, म कसैको भुँडी बोकेको छैन, म कसैसँग सुतेर पैसा असुलेको छैन, कुनै दाजुभाइहरूलाई ले नि त पैसा ले नि त भनेर म यो काम गर्छु भने मैले भनेको छैन।
केही न केही भएन
हो म सङ्घर्षमा गर्दा गर्दै मैदानमा उत्रिँदा उत्रिँदा एक कान दुई कान मैदान क्या, मैले भने त कसैले आएर नराम्रो कमेन्ट गर्छ, फेरि त्यसलाई मैले उत्तर दिएको छु, फेरि अर्को आउँछ फेरि उत्तर दिएको छु। राम्रो मान्छेले पनि मेरो लाइभ हेर्दा हेर्दा नि यो त यसकै रहेछ भन्छ, फेरि त्यही राम्रो मान्छेले मलाई नराम्रो कमेन्ट गर्छ, अनि फेरि त्यो राम्रो मान्छेले पनि फेरि मैले जवाफ दिन्छु। गर्दा गर्दै यस्तो भएको क्या, नत्र मलाई पनि थाहा छ नि यार यो सामाजिक सञ्जाल हो, बोलेर फाइदा पनि छैन, आफ्नो फ्यामिलीलाई भोलि आएर असर पुग्छ, त्यो मलाई पनि थाहा छ क्या। आएर फेरि सम्झाउँछन्, फेरि के भन्छन्, त रफ भई भन्छ, त बिक्री भन्छ, त छाडाइने भन्छन्, गर्ने के त ल भन न, उपाय के छ मेरो? कि मैले अर्काको पोइ बिगार्नु पर्यो, कि चाहिँ छाडा बोल्न पर्यो, कि चाहिँ म काम गर्न पर्यो, कि चाहिँ मलाई कसले च्याप्ने मान्छे हुन पर्यो नि त। एउटा केही नभएपछि गर्ने के यार, एउटा पाटो त बन्नु पर्यो नि त, म
भन्नु पर्यो।
पाटो त बन्नु पर्यो नि त यार। म एउटाको लागि खम्बा त बन्दिनु पर्यो, एउटाको लागि त म एउटा मान्छे बन्नु पर्यो नि त। कसको लागि बनौँ के म? बच्चाको लागि बनौँ, श्रीमानको लागि बनौँ, कामको लागि बनौँ, काम गरौँ होइन, कसैको लागि ओहो मेरो पछाडि मान्छे छ है मलाई यसो गर, खोइ त्यो, खोइ त्यो के छैन। अनि नभएपछि मान्छे के हुन्छ त? हेडिटेट हुन्छ मान्छे, पागल हुन्छ, गर्ने के?
अनि आएर राम्रो तरिकाले मन भुलायो।
हो अनि
अन्त नि हजुर नमस्कार कहाँदेखि भन्नु, गर्दा गर्दै गर्दा गर्दै त पनि त्यस्तै हो भन्छ, भालु भन्छ, गर्दा गर्दै त रन्डी भन्छ, भालु भन्छ, यो भन्छ त्यो भन्छ। अनि मान्छे एडिक्टेड हुन्छ। अनि एक कान दुई कान मैदान, आज भोलि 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 त आदत पर्छ क्या मान्छे। अनि गर्ने के, मर्नु म झुन्डेर पास होला र।
व्यवहारले त्यस्तो बनाएर हुन्छ आफूलाई।
अनि केही न केही त हुन पर्यो के यार, केही न केही हुन पर्यो, कि च्याप्ने हुन पर्यो, कि काममा बिजी हुन पर्यो, कि चाहिँ कसैले साथ दिने हुन पर्यो, कसैले हात दिने हुन पर्यो, कसैले चाहिँ एउटा चाहिँ खम्बा बनेर मेरो लागि उत्रिदिन पर्यो, उत्रिन पर्यो। मैले पनि एउटा कसैले मलाई एउटा पाटो दियोस् कि एउटा हात दियोस् के। अरे यार मलाई कसैले हात दियोस् कि साथ दियोस्, माया दियोस्, केयर दियोस् कि काम होस् यार। त्यो केही पनि नभएपछि गर्ने के? धन्न एउटा यो लाइभ छ र म पागल बनेर हिँडेको छैन। यो लाइभ पनि म हुन्थेन भने मा कसम कि मैले सिस्टर बारू सिस्टर कि दुनियाँसँग सुतेर हिँड्थेँ कि पागल बनेर हिँडिदिन्थेँ क्या। के गर्ने त यार, पागल बनिदिए पछाडि एउटा एउटा त उपचार गर्ला नि यार, एक ठाउँलाई थन्कार देला नि यार। के गर्नु त, भात खान दिन्थ्यो होला, कपडा च्याटिदिन्थे, कपाल कोरिदिन्थे, के गर्नु त।
ल टेन्सन नगर, आफ्नो लागि आफै बाँच्नुपर्छ क्या। अब म मेरो लागि बाँचेको हो भन्ने सोच क्या।
त्यही त भनेको छु, त्यही त गरेको छु मैले।
अब त्यही हो गाइज, अब के हो कस्तो हो होइन, अब उहाँलाई सहीको रोमियोजी तपाईँ पनि हुनुहुन्छ, सबैले के कस्तो हो होइन। अब नेपाल आएर पनि केही गर्न सकिन्छ क्या उयो। अब त
त्यो नसकिने होइन,
नेपाल आउने बन्दोबस्त मिलाइदिनु गाइजहरू।
नसक्ने होइन। मैले एउटा चिया बेचेर सेतो चिया बेचेर नि सक्छु क्या, त्यो नसक्ने होइन।
नसक्ने हो कि उसलाई पनि यो अवस्थाबाट निकाल्ने।
म चटपटे घोलेर पनि आँखा झिमिक्क पनि गराएर म।